नमस्ते सबैजनालाई। आज फेरि नयाँ आइपिओ खुलेको छ र यसमा हामी कति आवेदन दिने सोको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिम समयसम्म हेर्नुहोला र नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पाउनको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपालमा अहिले धमाधम आइपिओ खुल्न लागेको छ भने यसैगरी माघ 21 गते जाल्पा लघुवित्तको आइपिओ निष्कासन भएको थियो भने माघ 25 गते यसको बन्द भएको थियो भने फेरि आज एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। इनर्जी नेपालले माघ 26 गतेदेखि बुधबारबाट यसले प्राथमिक सेयर निष्कासन गर्न लागेको हो भने यो कम्पनीको आइपिओमा चाहिँ हामीले फागुन 1 गतेसम्म आवेदन दिन सक्छौँ भने सो अवधिमा आवेदन पुरा नभएको खण्डमा हामीले फागुन 11 गतेसम्म यसलाई मिति थप गरिएको छ। कम्पनीले जम्मा 5,55,600 किता सेयर निष्कासन गर्दैछ भने जसमा 11,112 किता कर्मचारीहरूको लागि र 27,780 किता चाहिँ म्युचुअल फन्डको लागि छुट्याएको छ भने 5,16,708 किता चाहिँ सर्वसाधारण निष्कासन गरेको हो भने यसमा चाहिँ अत्याधिक आवेदन पर्ने हुनाले तपाईँहरूले केवल 10 किता मात्र आवेदन दिन पुग्ने हुन्छ। त्यसैगरी जाल्पा लघुवित्तमा चाहिँ सम्पूर्ण रेकर्ड ब्रेक गर्दै 26,59,000 आवेदन परेको छ भने जसमध्ये जम्मा 48,000 जना भाग्यमानी लगानीकर्ताले 10 किता सेयर चाहिँ खुला प्रथाबाट पाउनेछन्। यसको बाँडफाँड चाहिँ आउने हप्ताको शुक्रबारसम्म हुनेछ भने त्यसै गरी फागुन 4 गते चाहिँ राष्ट्र उत्थान नाम गरेको लघुवित्तले पनि आइपिओ निष्कासन गर्दैछ। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।